हेलो हेलो हेलो, सबैलाई धेरै धेरै नमस्कार। ल हेर्नुस्, मेरो चाहिँ यो चाहिँ छत हो र यहाँ मैले चाहिँ प्राय आफ्नो खाली समय बिताउने गर्दछु। मैले यहाँ चाहिँ ल हेर्नुस्, टमाटर, ड्रेगन फ्रुटहरू लगाउने कोसिस गरेको छु। मलाई चाहिँ ड्रेगन फ्रुट अत्यन्तै मनपर्ने फल हो। यो रातो फल हो र त्यसको भित्र पनि रातो चाहिँ गोबी हुन्छ र यो चाहिँ रातो ड्रेगन फ्रुट भनेको सबभन्दा मिठो जातको चाहिँ फल हुँदो रहेछ। सुरुमा चाहिँ यो 1-2 वर्ष अलि सानो सानो दाना चाहिँ फले पनि पछि चाहिँ ठुलो ठुलो राम्रो दाना फल्दो रहेछ। मैले पनि पहिलोचोटि लगाएँ, त्यसपछि चाहिँ यो चाहिँ अलि सानो फलेको देखेर मलाई खिन्नता पनि आयो। यो चाहिँ मैले धेरै मेहनत गरेँ यसमा, अनि चाहिँ फल्ने यत्रै हो कि भन्ने जस्तो पनि लाग्यो। तर चाहिँ यो चाहिँ पछि ठुलो ठुलो दानाहरू फल्दै गयो है। अब मैले यो छतमा कहिलेकाहीँ यसो खाली समयमा यसो बिताउने गर्छु। ल हेर्नु, लसुनहरू पनि लगाएका छौँ। प्रायः चाहिँ हाम्रो घरको छतमा चाहिँ खाली ठाउँ हुन्छ र प्रायः हामी छततिर जाँदा पनि जाँदैनौँ, केही युज पनि हुन्न र हामीले चाहिँ तल लगाउने ठाउँ छैन भने हामीले आफ्नो छतमा चाहिँ केही न केही लगाएर यसो चाहिँ तरकारीहरू खान सकिन्छ, हरियो परियो बनाउन सकिन्छ। त्यही अनुसार मैले पनि यसो चाहिँ खाली समयलाई यहाँ चाहिँ सदुपयोग गर्ने गर्छु। अहिले चाहिँ लसुन चाहिँ ल हेर्नुहोस्, लसुन चाहिँ अलिअलि भएको छ। ल चाहिँ ड्रेगन फ्रुट चाहिँ सानसानो आफैले यस्तो पिलरहरू चाहिँ तयार गरेर गरेको छु। यो चाहिँ प्रोफेसनल त होइन, तैपनि चाहिँ यसो टाइम पास पनि हो नि, आफूलाई कहिलेकाहीँ खान पनि हो नि भनेर चाहिँ मैले यो चाहिँ गर्न खोजेको हो। ड्रेगन फ्रुट चाहिँ अत्यन्तै मनपर्छ मलाई पनि। तर चाहिँ हामीले आफ्नै बारीमा उत्पादन गरेर खान सक्यौँ भने, आफ्नै छतमा उत्पादन गरेर खान सक्यौँ भने कति सुन्दर होला, कति राम्रो होला। अहिले हाम्रो चाहिँ लगभग दुईवटा बुट्टा जति फलेको थियो र अहिले चाहिँ 6-7वटा पिलो जति, पिलर त के भन्नु, यो सामान्य चाहिँ आफूले चाहिँ यसो टाइम पासको लागि बनाएको हो। अब यसैको बिचबिचमा यसो खुर्सानीहरू पनि लगायो भने मजाले फल्दो रहेछ। कुरिलो पनि मैले यसो बिचमा चाहिँ रोपेको छु, अलिअलि टाइम पास। मलाई त यस्तो राम्रो लाग्छ, हजुरले चाहिँ कस्तो गर्नुहुन्छ त्यो थाहा भएन। म पनि प्रोफेसनल होइन, म चाहिँ अब बुवाआमासित घरमा चाहिँ पहाडमा चाहिँ यसो खेतीपाती गर्दा सँगसँगै हिँड्ने भएको हुनाले अलिअलि चाहिँ बुटाबुटी लगाउन चाहिँ अलिअलि आउँछ। त्यही अनुसार टाइम पास गरौँ भनेर आफूलाई सजिलो हरियो परियो यसो खाना ओर्न पाइने, त्यही भएर चाहिँ यो लगाउने कोसिस गरेको।